समेट्छौँ हामी पुरा देशको स्वाभिमान र स्वाधीनताको आवाज। यो हो ग्रेटर नेपाल अनलाइन टिभी, राष्ट्रको आवाज।
कुनै समय थियो नेपालको सिमाना पश्चिममा किल्ला काङ्गडा र पूर्वमा टिस्टासम्म थियो। आजभन्दा 6 दशक यता कहिले राष्ट्रिय गीत र कहिले कक्षागत गीतका रूपमा यो गीत गाउन लगाइन्थ्यो। पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगे थियौँ, तर आज हामीसँग त्यो नेपाल छैन। हामी मेची र महाकालीको सिमानामा खुम्चिएका छौँ। नेपाल र बेलायतबीच 1816 मार्च 4 तारिकमा सुगौली सन्धि भएको 204 वर्ष पुगिसकेको छ। 204 वर्षअघि नेपाली शासकको शिर तत्कालीन अङ्ग्रेज शासकका सामु झुक्दा नेपालले मेची र महाकाली पारीको जमिन गुमाउनु परेको थियो। त्यतिबेला साँच्चीकै ग्रेटर नेपाल थियो। तर सन् 1947 अगस्त 15मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको वर्षौं भइसकेको छ। सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने नारा बेला मौकामा नेपालमा पनि घन्किने गर्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले सिक्किम, दार्जिलिङ नेपालमा फिर्ता हुनुपर्छ भन्ने पक्षमा छन्। उनको भनाइलाई आधार मान्ने हो भने ग्रेटर नेपाल सम्भव छ। तर सत्तामा रहेका नेपालका राजनैतिक दलहरूले सुगौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने मागलाई हिम्मतका साथ उठाउन सकेका छैनन्। केही महिना अघि अनलाइन खबर.कमसँग ग्रेटर नेपाल
राष्ट्रवादीका अध्यक्ष फणिन्द्र नेपालले
अङ्ग्रेजसँगको पराजय र सुगौली सन्धिको बारेमा केही ऐतिहासिक तथ्य खुलाएका छन्। नेपाल पुनः एकीकरणको क्रममा थियो। भक्ति अमरसिंह र बलभद्रको सामूहिक नेतृत्वमा नेपालको सीमा पश्चिममा सतलज नदी पारी काङ्गडासम्म पुग्यो। काङ्गडाका राजा संसार चन्द ज्यान जोगाउन काङ्गडाको मानव निर्मित किल्लामा लुके। काङ्गडाको किल्ला मैले हालसम्म देखेका मध्येको अभेद्य किल्ला हो। त्यसलाई गोर्खालीहरूले भेदन गर्न सकेनन्। लामो समयदेखि किल्लामा लुकेका संसार चन्दलाई एक दिन किसानको भेष धारण गरेर गोर्खालीलाई झुक्याउँदै पन्जाब केसरी रणजित सिंहको शरणमा पुगे। त्यसपछि संसार चन्द र रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीले हारे। यो निर्णायक लडाईँपछि नेपाली पक्ष सतलजभन्दा अगाडि जान सकेनन्। उनीहरूको देश विस्तार पश्चिममा यही समाप्त भयो। त्यति बेला नै बेलायतबाट व्यापार गर्न आएका अङ्ग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। त्यहाँ शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया कम्पनी। नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाईँहरू हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरू तिब्बत पस्न नेपाली भूभाग हात पार्नु पर्ने अनिवार्य भयो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउन निर्णायक लडाईँको घोषणा गर्यो। अङ्ग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गर्यो। नेपाल अङ्ग्रेजबीच 5वटा किल्लामा लडाईँ भयो। महाकाली पारीका 2 र महाकाली पूर्वका 3वटा। महाकाली पूर्व नेपालले आफूलाई अडिग राख्यो, अङ्ग्रेज छिर्नै सकेनन्। पश्चिमपट्टिको लडाईँ भने नेपालले हार्यो। पश्चिमको लडाईँमा बम शाह भन्ने नेपालका एक प्रभावशाली सैनिक कमान्डरले शङ्कास्पद रूपमा आत्मसमर्पण गरे। यो खबर पाएपछि कुमाउँमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अङ्ग्रेजसित गर्यो। अङ्ग्रेजका सेनापति अक्टरलोनी थिए। वार्तालापपछि सन् 1815को मे 15मा अमरसिंह थापा र अक्टरलोनी बीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अङ्ग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजाले सघाएमा उनलाई सिक्किमको गुमेको भाग फिर्ता गरिदिने वचन दिएको थियो। यता नेपालगञ्ज साइडपट्टि अवध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नका लागि 2 वा 3 करोड भारु ती ऋण उनीहरूले लिएका थिए। नेपालसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई दिने समझदारी भएको थियो। अमर सिंह र अक्टरलोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन। युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो। त्यसैले 1815को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो।
अमरसिंह र अक्टरलोनी बीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो, किनकि नेपालले लडाईँ हारेको पश्चिममा मात्रै हो, पूर्वमा होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। सन्धिमा उल्लेखित अङ्ग्रेजी वाक्यांश यस्तो छ: The King of Nepal cedes the whole land between Mechi and Teesta, Koshi and Gandak, Gandak and Rapti, Rapti and Kali. बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालका राजाले 15 दिनभित्र सही गर्नुपर्ने भनिएको थियो। तर यति ठूलो भूमि गुम्ने भएपछि दरबारभित्र विवाद आयो। कसैले सही गरौँ भने, कसैले नगरौँ भने। नेपालका राजा गिरवान युद्ध वीर विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्यो। नेपालले सही नगर्दा बेलायत सशङ्कित बन्यो। नेपालले अर्को लडाईँ लड्न खोजेको निष्कर्षका साथ उसले मकवानपुर साइडबाट फेरि आक्रमण सुरु गर्यो। त्यो लडाईँमा हामी हार्दै गयौँ। उनीहरू काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेपछि शासकहरू हच्किए। अन्तत उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमायो। उनले मकवानपुरको छाउनीमा लगेर सन्धिपत्र ब्रिटिसलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिन सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। यो सन्धिको सकल प्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा पर्दा पनि सरकारले उपलब्ध गराउन सकेन। सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन। बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै छ। तर यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन यही सन्धिलाई आधार बनाएको थियो। त्यति बेला रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य नदिन लबिङ सुरु गरेका थिए। त्यसपछि राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर स्वतन्त्र राज्य भएको प्रमाण देऊ भन्यो। त्यसको जवाफमा नेपालले अङ्ग्रेजसित दुई पक्षीय युद्ध भएको र स्वतन्त्र राष्ट्रको हैसियतमा तेस्रो पक्षको संलग्नता बिना सन्धि गरेर टुङ्ग्याइएको भन्दै सुगौली सन्धिको कपी पठाइदिएको पाइन्छ। सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ। तर यसलाई हामीले बेलायत सरकारकै सम्झौता भनेर बुझ्नुपर्छ, किनकि इस्ट इन्डिया कम्पनी भनेको सरकारले नै एउटा ऐन अन्तर्गत बनाएको कम्पनी हो। त्यसैले यो सन्धिको जवाफदेही बेलायत सरकार नै हुनुपर्नेमा दुविधा छैन। नेपाललाई अहिलेसम्म बिजाइरहने एउटा दुखान्त परिघटनाका रूपमा लिन सकिन्छ सुगौली सन्धिलाई। पूर्वमा नेपालको टाउको छिनाइ जस्तो भयो भने पश्चिममा पनि घुँडासम्म काटियो। सुगौली सन्धिमा गुमाएको मध्ये तराईको ठूलो हिस्सा पछि नेपालले फिर्ता पायो। नेपालसित युद्ध गर्दा गोर्खालीहरूको बहादुरीबाट भित्रैदेखि डराएका थिए ब्रिटिसहरू। बेलायत र नेपालको युद्धमा ठूलो असमानता थियो। हाम्रा 12,000 सेना थिए भने उनीहरूका 52,000 हतियारको नाममा हामीसँग खुकुरीका अलावा छाला र ढलोटका केही तोप थिए। यता उनीहरू आधुनिक हतियारहरूबाट सुसज्जित थिए। यसका बावजुद गोर्खालीले झन्डै एक वर्षसम्म युद्ध लडेका थिए। युद्ध जिते पनि सम्भवतः बेलायतले ठान्यो भविष्यमा कुनै पनि बेला वीर गोर्खालीले यो पराजयको बदला लिनेछन्। अर्को कुरा, गोर्खालीलाई हातमा लिन सकेमा आफ्नो साम्राज्य विस्तारमा ठूलो सघाउ पुग्ने उसको आंकलन रह्यो। यही आशयले नै सुगौली सन्धिको एउटा धारा नेपालीहरू ब्रिटिस आर्मीमा भर्ना हुन सक्नेछन् भनिएको छ। यिनी दुई कारणले हुन सक्छ। बेलायतले नेपालसित सम्बन्ध सुधार गर्न चाह्यो र यसैका निम्ति उसले पठायो कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव। सन् 1816 को डिसेम्बर 8 मा नेपालको ठूलो जमिन गुमेकोमा दुःख मनाउ समेत गरी टोपलेर पठाएको प्रस्ताव स्वीकार्दै नेपालका राजाले 3 दिनपछि 11 तारिकमा स्वीकारोक्तिसहित जवाफ दिए। सन् 1857मा भारतको लखनऊमा अङ्ग्रेज उपनिवेश विरुद्ध सिपाही विद्रोह भयो। भारतीयहरू यसलाई स्वतन्त्रताका लागि भएको पहिलो लडाईँका रूपमा लिन्छन्। ब्रिटिस सेनामा भएका भारतीय नागरिकले गरेको विद्रोह दबाउन अङ्ग्रेजलाई हम्मे पर्यो। राणा प्रधानमन्त्री जङ्गबहादुरले सुरुमै विद्रोह दबाउन सहयोग गर्ने प्रस्ताव गरेका थिए, तर ब्रिटेनले मानेन। केही नलागेपछि उनीहरूले आफै जङ्गबहादुरलाई गुहारे। जङ्गबहादुरले गोर्खा सैनिक लगेर लखनऊको सिपाही विद्रोह दमन गरे। यसबाट अङ्ग्रेज प्रसन्न भएर सोधे, यसको बदलामा तपाईँ के चाहनुहुन्छ? जङ्गबहादुरले तुरुन्तै जवाफ दिए, गुमेको भूमि फिर्ता चाहन्छु। सुरुमा सकारात्मक जवाफ दिए पनि पछि उनीहरूले 4वटा जिल्ला मात्रै फिर्ता गरे।
बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यस विषयमा 1860मा सन्धि भयो। यसरी बल्ल हालको नक्सा अनुसार मेचीदेखि महाकालीसम्मको नेपाल तयार भएको हो। नेपाल विस्तार हुँदा यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने अहिलेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। पछि फिर्ता आएको बाहेक सुगौली सन्धिबाट हामीले झन्डै 60,000 वर्ग किलोमिटर माटो गुमायौँ। पहिलो विश्वयुद्धमा बेलायतले जिताउन गोर्खा सैनिकको अहम भूमिका थियो। यस बापत अङ्ग्रेजले नेपाललाई पुरस्कृत गर्न चाहे। सन् 1919मा हुनुपर्छ चन्द्र शमशेरले भारतको भ्रमण गर्दा अङ्ग्रेजले के वर माग्छौ भन्ने शैलीमा आग्रह गरे। चन्द्र शमशेरले पनि गुमेको भूमि मागे, तर अङ्ग्रेजका भाइ सरायले जमिन दिन ठाडै अस्वीकार गरे। जमिनको साटो प्रति वर्ष 10 लाख रुपैयाँ नेपाललाई दिने प्रस्ताव गरे। त्यो रकम कहिलेसम्म दिने भन्ने कतै उल्लेख भएको पाइँदैन। त्यति बेलाको जमाना 10 लाख रुपैयाँ ठूलो रकम थियो। त्यसैले चन्द्र शमशेरले प्रस्ताव स्वीकारे। जुद्ध शमशेरका पालामा दोस्रो विश्वयुद्ध भयो। फेरि त्यसमा पनि गोर्खालीको योगदानलाई कदर गर्दै बेलायतले पहिला दिने गरेको रकममा 10 लाख रुपैयाँ थपिदियो। यसरी नेपालले वर्षेनी बेलायतबाट 20 लाख रुपैयाँ पाउन थाल्यो। अर्थविद रामेश्वर खनालले केही समय अघि एउटा अन्तर्वार्तामा 2015 र 16 सालसम्म पनि त्यो पैसा आउने गरेको बताएका छन्। यद्यपि त्यो रकम राणाहरूको व्यक्तिगत खातामा जम्मा हुने गरेको पनि बताइन्छ। अहिलेको इन्डिया जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको, अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनु अघि त्यहाँ 630वटा भन्दा बढी राज्य थिए। त्यसलाई एक एक गर्दै समेटेको ब्रिटिसले हो। सन् 1857मा लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डियाबारे प्रश्न उठ्यो। एउटा व्यापारिक कम्पनीलाई त्यति ठूलो भूभाग हेर्न दिन सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष क्राउनले वा संसदले नियन्त्रण गर्ने निर्णय भयो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15मा इन्डिया स्वतन्त्र बनाए। भारतीयहरूले अङ्ग्रेजलाई हामीले लखेटेका हौँ भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौँ भने भारत छोडेर जान्छौँ भनेका थिए। बेलायती संसदले सन् 1947को जुलाई 18मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यसबेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बनेको थियो। सो ऐनमा अगस्त 14मा पाकिस्तान र अगस्त 15मा हिन्दुस्तान बन्दैछ भनेर बेकायदा लेखिएको छ। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख छ। जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैनन् उनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ। जसअनुसार जुनागढ, हैदराबाद र काश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। काश्मीरले दुवै देशमा गाभिन मानेन। यो मुस्लिम बहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन्। माग अनुसार बेलायतले अगस्त 14को मध्यराति 12 बज्नु 1 मिनेट अघि पाकिस्तान र 1 मिनेटपछि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरेको हो। यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुक हो। तर भारतले चलाखी गरेर पुरानो कहलिनका लागि आफूलाई हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यहाँ भारत र पाकिस्तानको प्रसङ्ग किन आएको हो भन्ने ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छोडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए, नेपालको हकमा भने गाभिएको गाभिरह्यो। गुमेको भूमि फिर्ता लिने मौका नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट डम्बरसिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। उनले राणाहरूलाई भने, ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनुपर्छ। पूर्वको टिस्टादेखि पश्चिमको काङ्गडासम्मको भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। त्यति बेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसलाई पनि सुझाव दिए, अहिले राणा विरुद्धको लडाईँमा ध्यान नदिएर पहिले जमिन फिर्ता लिनुहोस्, जमिन फिर्ता आएपछि हामी 25,000 भूपू गोर्खाली राणाहरूलाई एक दिनमै पल्टाइदिन्छौँ। यो कुरा बीपी कोइरालाले नेहरूसित राखे। त्यसपछि नेहरूले राणाहरूलाई कस्न थाले। भारतको बैङ्कमा रहेको तिमीहरूको पैसा रोकिदिन्छु भन्ने सम्मको चेतावनी दिए। यद्यपि राणाहरूले यस विषयमा कुराकानी गर्न तुलसी मेहरलाई महात्मा गान्धी कहाँ पठाएका थिए।
गान्धीले भने, ठिक छ, जमिन तपाईहरूको हो, माग्न सक्नुहुन्छ, तर ब्रिटिसलाई धपाउने आन्दोलनमा सरिक भएको नेपालीले तपाईहरूलाई बाँकी राख्दैन भन्ने चाहिँ सोच्नु भएको छ कि छैन? र भारतका स्वतन्त्रता आन्दोलनमा थुप्रै नेपालीहरू पनि संलग्न थिए। उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका हुन्। आफ्नो शासन सत्ता गुम्ने भएका कारण अन्तत राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने प्रयासलाई जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अङ्ग्रेजसँग आफैले 3 पटकसम्म हामी भारत छाड्दैछौँ, तपाईहरू आफ्नो भूमिमा दाबी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरेका छन्। बन्दरगाह चाहिन्छ भने बङ्गलादेशको चटगाउँसम्म दिन्छौँ पनि भनेका थिए उनीहरूले। तर गान्धी र नेहरूले तिगडम गरेर यो प्रसङ्गलाई यत्तिकै मत्थर बनाइदिए। अङ्ग्रेजहरू भारतीय उपनिवेश छाडेर गइसकेपछि नेपालको भूमि स्वतः फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अङ्ग्रेजले हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। यसलाई बुँदागत रूपमा चर्चा गरौँ। 1, नेपाल लडाईँ हारेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौँ। नम्बर 2, भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अङ्ग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरिछाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन र भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशमा रहेको गोवा फिर्ता लिइसकेको छ भने बेलायती उपनिवेशमा गाभिएको नेपाली भूमि किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौँ। नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भनेको 1950को जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्न र आफ्नो पकडमा राख्ने प्रयासस्वरूप भारतले दबाव दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायतबीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो, ती खारेज भइसकेपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6, 7 चाहिँ भारतले उपभोग गरिरहने, 8औं धारा चाहिँ लागू गर्नै नपर्ने। भारतका इतिहासकार श्रीमान नारायणले 1950को सन्धिका विषयमा भनेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले यो आफ्नो भूमिमाथि दाबी गर्छ त्यति बेला भारतसित शक्ति प्रयोगको भाषा बोल्ने बाहेक अरू विकल्प रहँदैन। नम्बर 4, नेपाल र बेलायतबीच सन् 1950को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावमै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तिनै देशले सुगौली सन्धि खारेज भएको स्वीकारिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। 6, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौँ। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842मा बेलायत र चीनबीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायतका महाराजालाई सदाका निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ त चीनमा फिर्ता भयो नि। धेरैलाई लाग्छ कि बेलायतले हङकङ लिजमा लिएको हो, यसैले फिर्ता गर्यो। यो सत्य हो। 1842मा सन्धि गरेर जमिन लिएपछि 1818मा बेलायतले चीनसँग जम्मा 10 वर्ग किलोमिटर जमिन लिजमा लिएको थियो। त्यो 99 वर्षको लिज थियो। लिज सकिँदा चीनले पुरानो हङकङ पनि सँगै चाहिन्छ भनेर बेलायतसित दाबी गर्यो। बेलायत पनि सहमत भयो।